पनि खानु भएको छैन।
बिहान खाजा खाएको।
उमेर कति भयो बुवा तपाईँको?
मैले भयो 71, 72, 73 भयो।
अब म हामी त तपाईँको उमेरसम्म नि खै गाह्रै छ बुवा अहिलेको मान्छेहरू।
साथीहरू, मेरो युट्युब च्यानल पदयात्रीमा म तपाईलाई स्वागत गर्न चाहन्छु र अहिले म साँगाको नयाँ बाटो हुँदै काभ्रेको काँसी भन्ज्याङको यात्राको भिडियोहरू देखाउन गइरहेछु भने मेरो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ होला भन्ने मलाई आश छ। र बनेपा बजारबाट हामी फेरि अर्को बस चढेर सेरातर्फ लाग्दैछौँ।
के आयो? पैँची आयो।
अब तपाईँहरू भने ग्रिनरीतिर जाँदै हुनुहुन्छ, हरियाली मात्रै देख्न पाउने हुनेछ मेरो भिडियोमा। र अबकोमा हरिया फाँटहरू, घरहरू र भूकम्पपछि बनेका नयाँ संरचनाहरू, कङ्क्रिटका घरहरू आदि देख्न पाउनुहुनेछ।
हेलो साथीहरू, बस चाहिँ यहाँसम्म मात्रै रहेछ होइन। अब यहाँबाट हामी पैदल हिँड्दैछौँ। अनि अब काँसी भन्ज्याङ आउन कति टाइम लाग्छ थाहा छैन, सोध्नुपर्छ। कति राम्रो क्या धानको फाँटाहरू, हरियो है, कस्तो दामी छ। दिदी, काँसी भन्ज्याङ यताबाट जाने हो नि? उतै उयो यो देखेको यतापट्टिको डिल नै काँसी भन्ज्याङ हो। पसल छ त्यहाँ?
काँसी भन्ज्याङ एउटा उच्च समस्थली ठाउँ, अत्यन्तै सुन्दर हरियालीको बीचमा अवस्थित एउटा भन्ज्याङ, जहाँबाट धेरै ठाउँ आउन र जान मिल्ने।
ल हेर्नुहोस् त साथीहरू, कस्तो दामी भ्यू छ क्या। आज घाम चाहिँ लागिरहेछ अनि तपाईँको भ्यूको त कुरै छोडिदिनुहोस् क्या, यस्तो दामी छ। ल हाइट।
ल साथीहरू, काँसी भन्ज्याङ भनेको चाहिँ यही हो है। यो ठाउँ उच्च समस्थली रहेछ, अलिकति उक्लेपछि डाँडामा पर्ने समभाग। अनि यहाँबाट अनेकोट, पाँचखाल, देवीचौर साथै बनेपा आसपासका क्षेत्रहरूमा आउने जाने नाका भएको कारणले यो ठाउँलाई भन्ज्याङ भनिँदो रहेछ र नाम काँसी रहन गएको, नाम काँसी भन्ज्याङ। यहाँ क्याम्पिङ गर्न सकिने, पिकनिक आउन सकिने, घुम्नको लागि उपयुक्त रमणीय वातावरण भएका कारणले मेरो चाहिँ मन असाध्यै लोभियो। तपाईँहरू पनि यहाँ आउनुहोस्, घुम्नुहोस्, तर फोहोर नगरिदिनुहोस्, यही भन्न चाहन्छु है। यहाँ केही बेर हामी बस्ने हो, हामीले हामीसँग ल्याएको खानेकुराहरू खाने हो, केही बेर त सुस्ताउने नै हो, त्यसपछि मात्रै हामी यहाँबाट यात्रा अघि बढाउनेछौँ।
साथी, अबको पालो भनेको चाहिँ नि म्युजिक एन्ड इटिङ छ होइन, अर्ग्यानिक सामान। अनि अब बाजा बजाउँदै अनि म काँक्रो खाँदै यहाँको यस्तो दामी भ्यू हेर्दैछु होइन। अनि तपाईँहरू यो मेरो यात्राको फुल भिडियो हेर्न चाहनुहुन्छ भने म लिङ्क माथि राखिदिएको छु, हजुरहरू युट्युब खोलेर हेरिदिनु होला अनि मेरो च्यानललाई माया गरिदिनु होला। साथै अब मेरो पिक्चर क्वालिटी त त्यति राम्रो छैन, तपाईँहरूलाई म पहिल्यै भनिदिन्छु, तैपनि माया गरिदिनु होला। मेरो युट्युब च्यानल पदयात्रीलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई आश छ। अहिले चाहिँ म एकछिन रेस्ट।
यात्राको क्रममा सधैँ हिँडिरहन पनि गाह्रो हुने र हामी भने केही बेर हिँड्छौँ र फेरि सुस्ताउँछौँ, पानी पिउँछौँ, रमाइलो गर्छौँ, गीत गाउँछौँ अनि फेरि यात्रालाई अघि बढाउँछौँ। तपाईँहरू पनि यसै गर्न सक्नुहुन्छ है।
हामी उतै मन्दिरबाट आएको होइन, अनि आउन त आएको तर बाटो भुलेको भन्ने लागिरहेको अवस्था छ। हामीलाई जानुपर्ने उता, हामी देवीटारतिर लाग्यौँ कि भन्ने सोचिरहेको छु। कोही मान्छे देख्यो भने सोध्ने हो है। उता बारीमा मान्छेहरू हुनुहुन्छ। मैले अघि त्यहाँ दाइहरूलाई सोधेको होइन, फार्मिङ गरिरहनु भएको थियो, आलु रोपिरहनु भएको थियो। अनि उयो त्यो सबै ताछेको जस्तो देखेको छ नि, सबैमा आलु रोप्ने अरे। अनि यो चाहिँ कुखुराको मल रहेछ। मैले सोधेको, तैँले बिस्तारै त्यसो भने 3 घन्टा जति हिँडिस् भने पुग्छस् बस चढ्ने ठाउँमा भन्नुभएको छ। अनि यहाँबाट भ्यूको त अब कुरै छोडिदिने कि, पाँचखाल होइन, अनि तपाईँको के भन्छ कुरै कुरो छ क्या। यहाँबाट चाहिँ मैले देखेको भने म पुगेको ठाउँ मैले अन्दाज लगाउँदा तेमालको डाँडो देखिँदो रहेछ, तेमाल डाँडो, कात्तिक देउरालीहरू, पाँचखाल होइन, अनि इन्द्रावती बगेको यस्तो दामी छ, हावा यस्तो मिठो सरर, कुरै छोडिदिनुहोस्। जति गाह्रो भएको छ यो घाममा हिँड्नलाई होइन, त्यति नै आनन्द आएको छ। नयाँ ठाउँ, नौलो परिवेश, चराचुरुङ्गी, जैविक विविधताहरू, फार्मिङ क्षेत्र, कृषि क्षेत्र, अनि यस्तो दामी लगाएपछि सायद अब म यो भाग चाहिँ म छोडेर अर्को अब देखिने भूभाग चाहिँ यस्तो देखिन्न, अर्कै देखिन्छ जस्तो लागेको छ। हेरौँ कस्तो देखिन्छ। तपाईँ मेरो फुलचोकीको त टुप्पा छोपिदिरहेको छ। हामी क्याम्पिङ गर्ने डाँडाहरू सबै देखिरहेको छ यहाँबाट। गाइज एकछिन बस्थ्यौँ क्या हो यहाँ, यस्तो दामी छ भ्युज। हाम्रो घर देखिन्छ यहाँबाट, देखिँदैन यार। तपाईँहरूलाई म भनिदिन्छु है, मेरो भिडियोको क्वालिटी राम्रो हुँदैन र तपाईँहरूलाई राम्रो क्वालिटीको हेर्ने बानी लागेको छ भने I'm sorry, यो भिडियो यहीँ टुङ्गाइदिए हुन्छ, किनभने क्वालिटी राम्रो छैन। म तपाईँहरूको अमूल्य समय बर्बाद गरिदिन चाहन्न। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ जति चढ्यो त्यति आनन्द, जति चढ्यो त्यति आनन्द लाग्छ क्या पहाड चढ्दा। गाह्रो चाहिँ हुन्छ नि 100% होइन, तर यो प्रकृति सौन्दर्यताको त वर्णन अब के गर्नु क्या र नि, सक्नु पनि पऱ्यो नि गर्नु मैले है साथीहरू। हैट दामी छ, दामी भ्यू चाहिँ दामी छ, डाँडै डाँडा। हैट अधिकांश डाँडाहरू डुलेको छु, यहाँबाट देखिने कि डाँडा चाहिँ डुलेको छु क्या मैले, सबै त मैले नि कहाँ नि डुल्न सकुला र। तर यी खेतीहरू चाहिँ बाँझो देख्दा चाहिँ अलि मन खिन्न हुन्छ, बाँझो जमिन देख्दा। तर नेपालको सौन्दर्य देख्दा, सुन्दरता देख्दा अति आनन्द आउँछ। अनि भर्खर त्यहाँ बसेर खानेकुरा पनि खाएको, पेट टुमुक्क भएको कारणले हिँड्नै गाह्रो भइदिरहेको क्या। अब के गर्नु है, निकाल्न नि मिलेन।
एयरपोर्टको होइन, के भन्छ त्यसलाई, अघि मैले रनवे, त्यो एयरपोर्टको रनवे हो होइन।
रनवे हो त्यो।
राति तपाईँ यहाँ आएर हेर्नुहोस् होइन, केही पनि त्यो सबै झिलिमिली देखिरहेको हुन्छ होइन।
तर त्यो यति लाइन जुन हुन्छ नि, त्यो चाहिँ त्यो जुन राति बत्ती बल्छ नि प्लेनहरूको लागि बब्बाल देख्छ कि त्यो चाहिँ यहाँबाट।
हजुर। झिलिप झिलिप, हजुर हजुर, ठाउँ दामी छ।
तपाईँको यो तल चाहिँ नाला सेराको नाला एरिया भयो होइन, नालाको सेरा यहाँ माथिबाटै जाने हो होइन, उताबाट पाँचखान पुग्छ।
हजुर हजुर हजुर
तपाईँ यहाँबाट अलिकति अगाडि गइसकेपछि एउटा ऊ आउँछ के भन्छ तपाईँको टावर आउँछ, त्यहाँ एकछिन गएर एक्सप्लोर गरेर अनि जाँदा हुन्छ तपाईँ।
हजुर। ए हुन्छ। अनि हजुरको शुभ नाम?
मेरो मनिष श्रेष्ठ हो।
ए ल, उहाँले मलाई खासै भ्लग बनाउनु त मान्छे होइन होइन, ऊ त्यो बाइकमा जाने साथीले मलाई माथिदेखि अलिकति थोरै लोकेसनको बारेमा केही बताइदिनु भयो क्या। बहुत राम्रो मिलनसार हेल्पफुल मान्छे हुनुहुँदो रहेछ। अनि उहाँले मलाई यहाँबाट जा, यहाँबाट जा, अनि यो ठाउँको यो यो ठाउँहरू भिजिट गर भनेर भन्नुभयो। नटोक्ला मलाई, म घुम्न आएको नि तेरो गाउँमा। दामी कुकुर रहेछ। अब ऊ यहाँ एकछिन बस्नु पऱ्यो होइन, चिसो हावा खानु पऱ्यो। कसले घाँस काटेर सोत्तर राख्नु भएको रहेछ। ल साथी हो, अब यहाँ त एकछिन बस्ने हो होइन, पसिना नि उत्पात आएको छ, जुगा चाहिँ नलागोस् भन्ने हो। लक्क अब साथी हो, यहाँ चाहिँ बस्ने हो एकछिन होइन, जुगा नलागोस्। अनि पानी सानी पिउने हो, चस्मा फुकाल्ने हो, क्याप फुकाल्ने हो। यहाँको भ्यू यस्तो दामी छ कि छोडिदिनु न यार। होइन साथीहरू, हामीले खाइसकेको फोहोरहरू छ, हामी आफ्नै झोलामा हालेर लिएर जान्छौँ अनि यसो फ्याल्न मिल्ने ठाउँमा फ्यालिदिन्छौँ। तपाईँहरूले पनि त्यसै गर्नु। अनि मेरो यो भिडियोको फुल भिडियो मेरो युट्युब च्यानल पदयात्री @RanjitMahat9702 search गर्नुहोला। अनि फुल भिडियो हेर्नको लागि तपाईँहरूले सक्नुहुनेछ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा छ। भ्यू चाहिँ दामी छ। माथि गएर म यसो एकछिन बस्छु अझै। मैले धेरै ठाउँ घुमेँ नेपालका डाँडाकाँडा होइन, त्यहाँमध्ये सबै घुम्दा मलाई एउटा के अनुभव गरेँ भने नेपालीहरूको बानी भरी सामान बोतलमा, गरौँ सामान झोलामा बोकेर लिएर आउने, खाने, अनि खाएपछि यसरी फोहोर गर्ने होइन, अनि छोडिदिने त्यो त्यत्तिकै, मतलब छैन। आफू आएर घुमेर रमाइलो गरेर गएपछि अरू चाहिँ नि हामीहरू आउँदा चाहिँ फोहोरमै बस्नुपर्ने, फोहोरै नै हेर्न पर्ने, यो चाहिँ मलाई चित्त बुझ्दैन क्या नेपालीहरूको पारा देख्दा। अब हेर्नु यति राम्रो ठाउँमा के गरे होला क्या। ल है साथीहरू, तपाईँहरूले मेरो फुल भ्लग हेर्नको निमित्त मेरो च्यानल पदयात्री रञ्जित महत 9702 पदयात्रीमा तपाईँहरूले मेरो फुल भिडियोहरू, भ्लगको भिडियो हेर्न सक्नुहुनेछ भने यो सामाजिक सञ्जालमा चाहिँ थोरै थोरै मात्रै हुन्छ फेसबुकमा है। दामी दामी सिन छ। ओहो, यहाँ मेरो लक लगाइदिरहेको यो निक्लिन्छ भनेर यस्तो भइदियो। अब ट्युन गर्नुपर्ने एप क्यामेरामा छ। जस्तो भोज्छ यार, जस्तो नभोज्न कान्छा। साथीहरू होइन, अहिले चाहिँ 4:30 हुन लागेको छ। घाम चिरिक्क 12 बजेको जस्तै लागेको छ। मौसम क्लियर भएर खुलिदिएको थियो।
अनि आज डुल्नको मजा त बेग्लै छ। र अब मेरो केही खाने पालो आएको छ, होटल भेट्यो भने केही खान पर्छ। हेर्दै गर्नु न मेरो भिडियो है गाइज। भर्खर भर्खर सुरु गरेको क्या र झन्नैले झन्नैले दिएको।
हाम्रो नेपाली लोकगीत छ क्या एउटा, ओह्रालीमा जो झरे पनि मेरै माया झरे झैँ लाइरहने भन्ने होइन। तर त्यस्तो चाहिँ होइन, म ओह्रालो मात्रै झरेको हुँ, माया चाहिँ होइन है। माया चाहिँ गरिदिनु होला प्लिज, सब्सक्राइब चाहिँ गरिदिनु न है। थोरै छन् र तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने मेरो हौसला पनि बढ्छ र नयाँ नयाँ ठाउँको तपाईँहरूलाई दृश्यहरूमा देखाउनलाई कोसिस चाहिँ अवश्य गर्नेछु। तपाईँलाई मेरो यो आजको सानो छोटो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो? यदि राम्रो लाग्यो भने राम्रो लाग्यो भनिदिनु होला, अनि नराम्रो छ राम्रो लागेन भने राम्रो भएन, यो यो चिज सुधार भनिदिनु होला। र म तपाईँहरू समक्ष यसैको अपेक्षा राख्दै म आजको यो मेरो भिडियो यहीँ अन्त्य गर्दैछु है त। धन्यवाद हेरिदिनु भयो।